नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। अहिलेको समयमा चाहिँ एकदमै धेरै राम्रो सब्स्क्राइब भएका युट्युब च्यानलहरू ह्याक भइरहेका छन् र त्यस्तै इक्जाम्पलको रूपमा नेपाली युट्युब च्यानल हेर्ने भने चेतन ब्लग भयो, त्यसपछि गणेश जिडी भन्ने च्यानल भयो, यिनीहरू चाहिँ ह्याक भएका थिए। र त्यस्तै इन्डियाको केसमा हेर्ने भने बेस्ट हेल्प इन हिन्दी जुन चाहिँ 3.3 मिलियन सब्स्क्राइब भएको च्यानल चाहिँ ह्याक भएको थियो र यसरी अहिले चाहिँ ह्याक हुने एकदम धेरै ट्रेन्ड चलिरहेको छ। म तपाईहरुलाई चाहिँ यस भिडियोमा युट्युब च्यानलहरू ह्याकिङ कसरी गर्छन् र ह्याकिङ किन गर्छन् अनि ह्याकिङबाट युट्युब च्यानल बचाउनलाई के गर्नुपर्छ र ह्याक भयो भने हामीले चाहिँ युट्युब च्यानललाई चाहिँ के गर्नुपर्ने हुन्छ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला। म तपाईहरुको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। ल आउनुहोस् सुरु गरौँ। र सुरुमा चाहिँ ह्याकिङ भनेको के हो त्यसको बारेमा चाहिँ बुझौँ। ह्याकिङ भनेको चाहिँ यदि कुनै अनअथोराइज मान्छेले चाहिँ हाम्रो अकाउन्टहरू एक्सेस गरेर चलाउँछ भने त्यसलाई चाहिँ ह्याकिङ भनिन्छ। अब त्यो चाहिँ इन्टेन्सनली अब तपाईँको ब्याङ्किङ अकाउन्टहरू भयो अथवा युट्युब च्यानलको अकाउन्टहरू भयो, यस्तो जुन चाहिँ हाम्रो अकाउन्टहरू हुन्छ यी अकाउन्टहरूलाई चाहिँ नेक्स्ट अनअथोराइज पर्सनले चाहिँ आफ्नो युजको लागि चाहिँ एक्सेस गर्छन् भने त्यसलाई चाहिँ ह्याकिङ भनिन्छ। र अहिले चाहिँ मोनिटाइज भएको युट्युब च्यानलहरू एकदम धेरै ह्याक हुने ट्रेन्ड आएको छ। मोनिटाइज युट्युब च्यानलबाट चाहिँ पैसा कमाइ हुने भएको कारणले गर्दाखेरि यस्तो मोनिटाइज भएको युट्युब च्यानललाई चाहिँ ह्याक हुने चाहिँ एकदम धेरै चान्सेस हुन्छ र त्यस कारणले गर्दाखेरि अहिले रिसेन्टली नेपालमा चाहिँ ह्याक भएको युट्युब च्यानल चाहिँ चेतन ब्लग रहेको छ र त्यस्तै गणेश जिडी भन्ने च्यानल पनि ह्याक भएको थियो। र त्यस्तै इन्डियाको केसमा हेर्ने भने 3.3 मिलियन सब्सक्राइब भएको YouTube channel best help in Hindi भन्ने चाहिँ ह्याक भएको थियो र अहिले चाहिँ यो च्यानल रिकभर पनि भइसकेको छ। र यो कम्प्युटरमा चाहिँ 100% सेक्युरिटी चाहिँ हुँदैन, यसमा चाहिँ अब काहीँ न काहीँ केही न केहीबाट लुपहोलहरू हुन्छ। त्यस कारणले गर्दा कम्प्युटर चाहिँ कसैले डाइरेक्ट ह्याक गर्न चाहिँ सक्दैन, सकेसम्म यसले चाहिँ सेफ नै बनाएको हुन्छ। र यो जब ह्याक हुन्छ त्यसमा चाहिँ हाम्रै मिस्टेकले गर्दा चाहिँ ह्याक भइरहेको हुन्छ। जस्तो हामीले चाहिँ फिसिङको इमेलहरूको चाहिँ लिङ्कहरू क्लिक गर्दैन अथवा एपिके फाइलहरू चाहिँ डाउनलोड गरेन अथवा हाम्रो डिभाइसहरू अरूलाई चलाउन दिएन अथवा हाम्रो चाहिँ आइडीहरू अन्त लगइन गरेन भने तपाईँको ह्याकिङ हुने चान्सेस चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ आफ्नै साइडबाट चाहिँ सेफ हुनुपर्ने हुन्छ। कम्प्युटिङ वर्ल्ड चाहिँ 100% सेक्योर छैन, त्यस कारणले गर्दा आफैले चाहिँ सेक्युरिटी चाहिँ आफैले चाहिँ मेन्टेन गरिरहनु पर्ने हुन्छ। र यो युट्युब च्यानल चाहिँ ह्याकिङ चाहिँ किन हुन्छ भन्दाखेरि यो मोनिटाइज युट्युब च्यानलमा चाहिँ अब ह्याकरहरूले ह्याक गरेर आफ्नो भिडियोहरू राखेर त्यसमा चाहिँ आफ्नो गुगल एडसेन्स अकाउन्ट युज गरेर चाहिँ त्यसबाट चाहिँ अर्निङ गर्नको लागि चाहिँ ह्याक गर्ने हुन्छ। र अब कसैले चाहिँ आफ्नो पर्सनल रिभेन्ज अथवा केही केसमा पनि ह्याक हुने चाहिँ चान्सेस हुनसक्छ र त्यस कारणले गर्दा यस्तो युट्युब च्यानलहरू ह्याकबाट चाहिँ बचाउनु पर्ने हुन्छ। र यो युट्युब च्यानल चाहिँ कसरी ह्याक हुन्छ भन्दाखेरि फिसिङ अथवा म्यालिसियस एट्याक अथवा स्प्यामहरूबाट चाहिँ ह्याक हुने हुन्छ। र फिसिङ भनेको चाहिँ नर्मल भाषामा पनि बुझ्न सकिन्छ, जस्तो हामीले खोलामा गएर माछा मार्नको लागि जसरी हामीले चाहिँ चारो राखेर माछाहरू मारिन्छ त्यस्तै नै हो फिसिङ पनि। र यसमा चाहिँ हाम्रो चाहिँ र त्यस्तै एट्याक गर्नको लागि हाम्रो इमेलहरूमा चाहिँ लिङ्क पठाउँछ र हामीले चाहिँ त्यो लिङ्कमा क्लिक गरिदियो भने हाम्रो चाहिँ जुन चाहिँ कम्प्युटरमा डाटाहरू हुन्छ त्यो चाहिँ अरूले एक्सेस गर्न सक्छ। हामीले नर्मल्ली अब हाम्रो पासवर्डहरू ब्राउजरमा सेभ गरेर राखेको हुन्छौँ र जब हाम्रो कम्प्युटर चाहिँ एक्सेस अरूले गर्छ त्यसपछि त्यो पासवर्डहरू हेर्न सक्छ अथवा हाम्रो चाहिँ अब जिमेल अकाउन्टहरू छ भने फर्गेट पासवर्डहरू अथवा केही गरेर त्यसबाट पनि हाम्रो चाहिँ युट्युब चाहिँ अकाउन्ट लगइन गर्न सक्छ। र जस्ट इमेल अकाउन्ट र पासवर्ड म्याच भयो भने हाम्रो युट्युब अकाउन्ट चाहिँ लगइन हुन्छ, त्यसबाट लगइन भइसकेपछि जे पनि गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यस्तो फिसिङ अथवा म्यालिसियस एट्याक अथवा यस्तो स्पामहरूबाट चाहिँ मेनली चाहिँ जोगिनु पर्ने हुन्छ। यस्तो फिसिङ भन्ने बित्तिकै कस्तो अनअफिसियल अथवा अफिसियल कस्तो साइटबाट चाहिँ मेल आइरहेछ त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ। र त्यस्तै तपाईँले चाहिँ मेलहरू आउँदाखेरि युट्युब अथवा अरू कुनै अफिसियल साइटबाट मेल आएको जस्तो गरेर चाहिँ मेल आउँछ। जब तपाईँले चाहिँ त्यो मेल खोल्नुहुन्छ अनि त्यो चाहिँ तपाईँले चाहिँ रियल जस्तो लाग्छ र तपाईँले चाहिँ लिङ्कमा क्लिक गर्नुहुन्छ। लिङ्कमा क्लिक गर्न साथ तपाईँमा भएको कम्प्युटरको चाहिँ सबै डाटाहरू उनीहरूसँग चाहिँ एक्सेस हुन्छ। यो कम्प्युटरलाई चाहिँ हामीले रिमोटली पनि एक्सेस गर्न सकिन्छ। तपाईँले जस्तो एनिडेस्क यस्तोहरू चाहिँ युज गरेर कम्प्युटरहरू पनि चलाउनु भएको छ होला, त्यस्तै हिसाबले चाहिँ अब कम्प्युटरलाई चाहिँ रिमोटली पनि चलाउन सकिन्छ। र त्यस कारणले गर्दाखेरि हाम्रो जुन ब्राउजरमा सेभ भएको पासवर्डहरू हुन्छ यिनीहरूबाट चाहिँ जान्छ। र त्यस्तै एपिके फाइलहरू हुन्छ नि, जुन चाहिँ हाम्रो मोबाइलहरूमा चाहिँ हामीले एप्लिकेसन राखेको हुन्छौँ एपिके, हो त्यस्तोबाट पनि डाइरेक्टली चाहिँ एट्याक गर्न सक्छ र हामीले चाहिँ यी चिजहरूबाट चाहिँ जोगिनु पर्ने हुन्छ। एपिके फाइलहरू चाहिँ नराख्ने, एपिकेमा चाहिँ डाइरेक्टली एट्याक गर्न सकिन्छ। र यो एट्याक गर्नको लागि त्यति धेरै अप्ठ्यारो पनि हुँदैन। तपाईँको चाहिँ यदि काली लिनक्स सफ्टवेयर राखेर कम्प्युटरमा चाहिँ युज गरेको छ भने काली लिनक्समा चाहिँ अलरेडी इनबिल्ट टुलहरू हुन्छ, तिनीहरूले सजिलै एट्याक गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ यस्तो एट्याक हुनबाट चाहिँ एकदम धेरै बच्नुपर्ने हुन्छ। र त्यस्तै अब युट्युब च्यानललाई चाहिँ कसरी सेभ गर्न सकिन्छ त, तपाईँहरूलाई चाहिँ थाहा छ होला, prevention is better than cure भनेर। त्यस कारणले गर्दा एट्याक भएर हामी पछुताउनुभन्दा एट्याक हुनै नदिनु चाहिँ राम्रो उपाय हुन्छ। र त्यस कारणले गर्दाखेरि युट्युब च्यानललाई चाहिँ अरूले एट्याक गर्नुबाट बचाउनलाई चाहिँ हामी के के गर्न सकिन्छ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। फर्स्ट नम्बरमा रहेको छ सेभ your email ID. हाम्रो चाहिँ इमेल आइडीलाई चाहिँ सेभ राख्नुपर्ने हुन्छ, कसैलाई सेयर गर्नु हुँदैन। यदि हाम्रो इमेल आइडी कसैलाई थाहै छैन भने त्यसमा कसले स्पाम पठाउन सक्छ। त्यस कारणले गर्दा आफ्नो इमेल आइडी चाहिँ सेभ गरेर राख्नुभयो भने तपाईँको चाहिँ अब एट्याक हुनुबाट चान्सेस कम हुन्छ र तपाईँले चाहिँ फर्गेट पासवर्ड पनि कसैले गर्न सक्दैन। अब इमेल आइडी नै थाहा छैन भने अब त्यो न मेल पठाउनु मिल्छ न फर्गट पासवर्ड नै गर्नु मिल्छ। त्यस कारणले गर्दा आफ्नो इमेल आइडीलाई चाहिँ सकेसम्म हिडन नै राख्नुपर्ने हुन्छ, कसैलाई पनि सेयर नगर्नुहोस्। र त्यस्तै दोस्रो नम्बरमा रहेको छ जुन चाहिँ तपाईँको इमेल आइडीको पासवर्ड हुन्छ त्यसलाई चाहिँ स्ट्रङ गराउनुहोस् अनि त्यसपछि ब्राउजरमा पासवर्ड सेभ पनि नगर्नुहोस्, बेला बेलामा चाहिँ चेन्ज गरिराख्नुहोस् आफ्नो पासवर्डलाई चाहिँ। र त्यस्तै धेरै मान्छेको चाहिँ सबै अकाउन्टमा पासवर्डहरू सेम राख्ने बानी हुन्छ, जस्तो फेसबुक भयो, ट्विटर भयो अनि गुगल भयो, यिनीहरूमा सबैमा चाहिँ पासवर्डहरू एउटै टाइपको राख्ने बानी हुन्छ। तपाईँले चाहिँ यस्तो एउटै टाइपको पासवर्ड चाहिँ राख्नु हुँदैन। यदि एउटा अकाउन्ट ह्याक भयो भने पनि तपाईँको चाहिँ अर्को अकाउन्ट कसैले चलाउन नसकोस्, त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्टमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ। र यसरी तपाईँले पासवर्डलाई पनि स्ट्रङ बनाएर चाहिँ राख्नुपर्ने हुन्छ र पासवर्ड सेभ पनि गर्नु हुँदैन तपाईँले चाहिँ डिभाइसहरूमा, र पासवर्ड सेभ गर्नु भएन भने पनि हुन्छ। तपाईँको चाहिँ ब्राउजरमा पासवर्डहरू हेर्न मिल्छ, तपाईँहरूलाई थाहा छ होला, र थाहा छैन भने तपाईँको चाहिँ ब्राउजरमा चाहिँ इजिली पासवर्डहरू हेर्न मिल्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ तपाईँले क्रिटिकल चिजहरूको पासवर्ड चाहिँ ब्राउजरमा सेभ नगरिकन राख्दै राम्रो हुन्छ। र त्यस्तै अर्को थर्ड नम्बरमा रहेको छ use two level of authentication. जिमेलमा चाहिँ टु लेभलको अथेन्टिकेसन युज गर्नु मिल्छ, तपाईँ चाहिँ टु लेभल अथेन्टिकेसन युज गर्न सक्नुहुन्छ। र यो टु लेभल अथेन्टिकेसन भनेको चाहिँ तपाईँले जिमेल अकाउन्ट अथवा अरू कुनै अकाउन्ट चाहिँ लगइन गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँले अर्को डिभाइसमा चाहिँ यसले चाहिँ कन्फर्मेसन माग्छ र तपाईँले त्यसमा एक्सेप्ट गरिदिनु भयो भने मात्रै लगइन हुन्छ। तपाईँ चाहिँ यो टु लेभल अथेन्टिकेसन पनि युज गर्न सकिन्छ। र यो चेतन ब्लगमा चाहिँ टु लेभल अथेन्टिकेसन हुँदाहुँदै पनि यो चाहिँ ह्याक भएको थियो। यो चेतन ब्लगमा चाहिँ फिसिङ एट्याक चाहिँ भएको थियो। फिसिङ एट्याक भनेको चाहिँ त्यही अब माछाले जस्तो चारो हालेर एट्याक गर्नेलाई चाहिँ फिसिङ एट्याक भनिन्छ। र तपाईँले चाहिँ आफ्नो अकाउन्ट सेक्योर गर्नलाई चाहिँ टु लेभल अथेन्टिकेसन पनि युज गर्न सक्नुहुन्छ। र त्यस्तै फोर्थ नम्बरमा रहेको छ युज एन्टिभाइरस सफ्टवेयर। तपाईँले चाहिँ आफ्नो कम्प्युटरमा एन्टिभाइरस सफ्टवेयरहरू राख्न सक्नुहुन्छ। यदि तपाईँको कम्प्युटरमा कुनै भाइरसहरू अथवा त्यस्तो स्प्यामहरू, मेलिसियस एट्याकहरू आएको छ भने त्यसलाई चाहिँ एन्टिभाइरस सफ्टवेयरले चाहिँ स्क्यान गर्छ र स्क्यान गरेर यदि तपाईँको त्यस्तो अनअफिसियल छ, अनट्रस्टेड छ भने अटोमेटिक एन्टिभाइरसले चाहिँ डिलिट गरिदिन्छ त्यस्तो फाइलहरूलाई। त्यस कारणले गर्दा तपाईँले चाहिँ आफ्नो कम्प्युटरमा एन्टिभाइरस सफ्टवेयर राखेर पनि तपाईँले चाहिँ आफ्नो कम्प्युटर सेभ गर्न सक्नुहुन्छ र यसरी तपाईँको जिमेल अकाउन्ट पनि सेफ हुन्छ र यसबाट चाहिँ तपाईँको फिसिङ अथवा स्प्याम, मेलिसियस एट्याक यस्तोहरूबाट चाहिँ हुनबाट चाहिँ रोक्छ। र त्यस्तै फिफ्थ नम्बरमा रहेको छ तपाईँले चाहिँ अनअफिसियल साइटबाट आएको त्यस्तो इमेल अथवा लिङ्कहरू त्यस्तोलाई चाहिँ क्लिक गर्नु हुँदैन। र तपाईँले चाहिँ आफ्नो मोबाइलमा एपिके फाइलहरू पनि राख्नु हुँदैन। एपिके फाइलबाट चाहिँ तपाईँको डाइरेक्टली चाहिँ एक्सेसहरू चाहिँ हुन्छ र तपाईँको त्यसबाट पनि तपाईँको मोबाइलमा भएको डाटाहरू चाहिँ उनीहरूले हेर्न सक्छन्। तपाईँले चाहिँ यदि कुनै एपहरू डाउनलोड गर्नु पऱ्यो अथवा इन्स्टल गर्नु पऱ्यो भने तपाईँले चाहिँ प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुन्छ। प्ले स्टोर चाहिँ एकदम धेरै ट्रस्टेड चाहिँ रहेको छ र त्यस कारणले गर्दा यदि तपाईँले चाहिँ अब त्यस्तो एप्लिकेसनहरू चाहिएको छ भने तपाईँले चाहिँ प्ले स्टोरबाट अफिसियली डाउनलोड गर्न सक्नुहुन्छ। र त्यस्तै आइओएस युजर हुनुहुन्छ भने तपाईँले एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो एपिके फाइलहरू चाहिँ युज गर्नु भएन। र त्यस्तै इमेलमा आएको जुन अनअफिसियल लिङ्कहरू हुन्छन् त्यसमा चाहिँ क्लिक गर्नु हुँदैन। क्लिक गर्न साथ तपाईँको चाहिँ कम्प्युटरमा भएको इसेन्सियल डाटाहरू अरूले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। जस्तो तपाईँले एनिडेस्कहरू पनि चलाएर चाहिँ हेर्नु भएको छ होला। एनिडेस्कमा जस्तै तपाईँको रिमोटली चाहिँ कम्प्युटर डिभाइसहरू चाहिँ एक्सेस गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यस्ता अनअफिसियल लिङ्कहरूमा चाहिँ क्लिक नगर्नु होला। यसरी तपाईँले चाहिँ आफ्नो च्यानललाई चाहिँ ह्याक हुनबाट जोगाउन सक्नुहुन्छ। र त्यस्तै यदि ह्याक भइहाल्यो भने के गर्ने त भन्दाखेरि यदि तपाईँको च्यानल चाहिँ ह्याक भइसकेको छ भने आफ्नो च्यानल चाहिँ जोगाउनको लागि तपाईँले चाहिँ अब कुनै धेरै सब्सक्राइब भएको अथवा धेरै फलोवर्सहरू भएकोलाई चाहिँ तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ। र जसको चाहिँ धेरै फलोवर्स अथवा सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई चाहिँ युट्युबले चाहिँ चाँडै रेस्पोन्स गर्छ र तपाईँको चाहिँ त्यसबाट चाहिँ तपाईँले मेल लेखेर पठाएर त्यसपछि तपाईँको चाहिँ च्यानल चाहिँ रिकभर गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ ट्विटरमा ट्विट गरेर त्यसको चाहिँ रिट्विट बढी भयो भने पनि तपाईँको चाहिँ च्यानल चाहिँ फिर्ता आउने चाहिँ चान्सेस हुन्छ। र तपाईँको चाहिँ च्यानल ह्याक भइसकेपछि अब त्यो चाहिँ फिर्तै आउँछ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ सकेसम्म आफ्नो च्यानललाई चाहिँ ह्याक हुनबाट जोगाउनु नै राम्रो उपाय हुन्छ। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ होला। यदि तपाईँको सुझाव सल्लाहहरू छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सनु होला र यदि तपाईँलाई मन परेको छ भने यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला र यदि तपाईँले लाइक गरिदिनु भयो भने मलाई चाहिँ यस्तै यस्तै भिडियोहरू बनाउनलाई चाहिँ मोटिभेसन मिल्नेछ। र यदि यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँला। धन्यवाद। जय नेपाल।